खुसी लागिरहेछ अब दिदी भन्नु पाउँदाखेरि होइन। दिदीले मलाई एउटा राम्रो भाइ मान्नु भएको छ, मैले दिदीलाई राम्रो दिदी मानेको छु।
यो फिल्म चाहिँ धेरै चलोस् अनि सबैले हेरिदिनु होला।
जुनसुकै बच्चा भए पनि आफ्नो बच्चा त हिरा नै लाग्छ नि त।
मेरो भाइ पाए मलाई त्यही ठुलो कुरा हो।
अशोकले
कति त अब बोल्दा बोल्दै बोल्न सक्नु भएको छैन, रोइराख्नु भएको छ। उहाँहरूको अनुहारमा हेर्दाखेरि चाहिँ ओके फिल्मले साँच्चीकै छोएछ भन्ने चाहिँ फिल भइरहेको छ।
एकदम बुवालाई झन् खत्रै मन पर्ने जस्तो छ।
अटिजम एकदम राम्रो छ। अटिजम।
15,09,390.35 पैसा भयो त, ठिक छ?
यो सबै पैसा बाढी पीडित। अशोकले त आज होइन निता दिदीको हातबाट राखी पनि बाँधिसक्नु भएको छ, अघि कुरा पनि हुन पाउँदैन होइन। फिल्मको दिदी आज अब रियलमा पनि दिदी भनिराख्नु भएको थियो, अझ राखी बाँधेर अफिसियल्ली दिदी होइन, कस्तो फिल भइरहेको छ त्योमा जाउँ न, फिल्मको कुरा त सुनिहाल्यो।
अब खुसी लागिरहेछ अब दिदी भन्नु पाउँदाखेरि होइन। अब हाम्रो नाता अब छुट्टै छ नि त। दिदीले मलाई एउटा राम्रो भाइ मान्नु भएको छ, मैले दिदीलाई राम्रो दिदी मानेको छु। अनि यो नाता चाहिँ दिदीभाइको नाता चाहिँ सधैँ रहिरहोस्।
गिफ्ट पनि दिन्छु म कुर्ता किनेर भन्दै हुनुहुन्थ्यो, कति बेला जाँदै हुनुहुन्छ कुर्ता किन्न?
अब अहिले यस्तो टाइममा कुदेको कुदैछु।
अब पर्दैन तिमीले मेरो लागि, मेरो भाइ पाए मलाई त्यही ठुलो कुरा हो।
अशोकले अहिलेसम्म कसको लागि के के गिफ्ट किनेको छ अहिलेसम्म?
मैले फ्यामिलीको लागि किनेको छ, अब को को लागि कसो।
र अब हामी हामीसँग ठुलो किरण पनि हुनुहुन्छ है।
योभन्दा म बक्स अफिस साझा गरिहाल्छ।
ए, ठुलो किरण।
ठुलो किरण हुनुहुन्छ जो लास्ट अब उहाँ देख्नुहुन्छ फिल्म हेरिसके पछाडि थाहा हुन्छ उहाँ कलाकार र भाइले राम्रो अभिनय गर्नुभएको छ। र करण सर,
ल अब तपाईँले जुम गर्नुहोस् है। अब अहिलेसम्म 15,09,390 भयो त अहिलेसम्म है 15 लाख, हेर्नुहोस् है, 15,09,390.35 पैसा भयो त, ठिक छ?
कलेक्ट। यो सबै पैसा बाढी पीडितलाई।
अब यसमा चाहिँ यस्तो छ, यो चाहिँ ग्रस भयो, ग्रसबाट ट्याक्स काट्छ, ट्याक्सबाट आधी पैसा चाहिँ अनि उता जान्छ क्या।
डिस्ट्रिब्युटरको पनि
हामी
यो सबै यो सबै
जाने हो कि?
डिस्ट्रिब्युटर र प्रोड्युसरको पैसा
प्रड्युसर सबैको, यो सबैले एकमुष्ट सहयोग गरेको हो। अहिले देशमा भएको बोल्नै परेन होइन, अब सबैलाई अवगत भएको कुरा हो। तर पार्वतीको टिमले जुन यो मन ठुलो बनायो नि, यो साँच्चै नै सिङ्गो पार्वतीको लागि मात्र होइन कि सिङ्गो नेपाली चलचित्र उद्योगको लागि यो सराहनीय काम हो। म सम्पूर्ण पार्वतीको टिमलाई स्पेसल धन्यवाद दिन चाहन्छु, किनकि यो दुःख पर्दा हो क्या साथ दिने भनेको, सुखमा त सबै भइहाल्छ नि होइन। त्यही भएर thank you so much Parvati team. अहिले पनि तपाईँले देखाएँ मैले 15,09,300 ए छ है। हस्, thank you तपाईँलाई, thank you so much.
ठुलो किरण के भन्नुहुन्छ, बोल्नु नै भएको छैन।
होइन, मुभी राम्रो बनेको छ, रेस्पोन्स त राम्रो आइरहेको छ, सबैजनाले राम्रो रेस्पोन्स दिइरहनु भएको छ।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
यहाँ त अझ अलमोस्ट प्याक नै थियो हल पनि, अनि सबैजना इमोसनल पनि भइरहनु भएको थियो। जुन उद्देश्यले बनाएको थियो त्यो चाहिँ पुरा भइरहेको छ।
के छ अशोक ठुलो भएपछि यस्तै देखिनुहुन्छ कि कस्तो इमेजिन छ?
त्यो पछि सोच्नुपर्छ।
हो, ओके ल।
सिनेमाको विषयवस्तु नै यही नै थियो होइन, यसमै केन्द्रित थियो र दर्शकहरूले त्यसैलाई नै एउटा हुक पोइन्ट बनाइदिनु भएको छ। त्यो मेरो लागि ठुलो कुरा हो, खुसी लागिरहेको छ।
अहिले चाहिँ राम्रो प्रतिक्रियाहरू के के पाउनुभयो? अब दोस्रो हल भिजिटमा छौँ नि त, धेरै अडियन्स भेटिसक्नुभयो।
अब कति त अब बोल्दा बोल्दै बोल्न सक्नु भएको छैन, रोइराख्नु भएको छ। अनि खै हामीमा पनि त्यस्तै फिल भएर होला, त्यो एक्साइटेड भएर सोध्न पनि सकिरहेको छैन। अनि उहाँहरूबाट कस्तो के लाग्यो के भयो भनेर सोध्ने आँट पनि छैन, उहाँहरू बोल्न पनि सकिराख्नु भएको छैन कि। तर उहाँहरूको आँखामा हेर्दा, उहाँहरूको अनुहारमा हेर्दाखेरि चाहिँ ओके फिल्मले साँच्चीकै छोएछ भन्ने चाहिँ फिल भइरहेको छ।
ओके, अघि तपाईँले रेस्पोन्स लिन पाइराख्नु भएको थिएन ढिलो आएर होइन, अहिले चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
राम्रो रेस्पोन्स पाएँ, एकदमै कनेक्ट गर्नुभएको छ उहाँहरूले, मुभीसँग कनेक्ट हुनुभएको छ। हेरिसकेपछि पनि एकछिनसम्म टोलाइराख्नु भएको छ, केही भन्न सकिराख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि राम्रो रेस्पोन्स आएको छ। अनि उहाँहरूको सपोर्ट मायाको लागि धेरै धेरै धन्यवाद। र उहाँहरूको सपोर्ट हाम्रो लागि मात्र नभएर सम्पूर्ण बाढी पीडितको लागि।
यो उहाँहरूको सपोर्ट हो, यो योगदान हो। र अहिले म सार्वजनिक गर्न चाहन्छु, हाम्रो करण सरलाई बोलाउन चाहन्छु। सर, हामीले सार्वजनिक गरिदिउँ
करण दाई पनि ए
ए
अहिलेको टाइमसम्ममा हाम्रो कति कलेक्सन भयो र त्यो सबै बाढी पीडितको लागि नेपाल सरकारको उसमा जान्छ। हामीले सबैले त्यही सहयोग गरेको, आजको बिहानदेखि राति 12 बजीसम्मको जति पनि अल नेपाल कलेक्सन हुन्छ हामी त्यसरी नै गर्ने निर्णय गरेका छौँ। यो हाम्रो तर्फबाट हेल्प हो र हामी भाग्यमानी ठान्छौँ आफूले आफूलाई कि यस्तो बेलामा हामीले फिल्म लगाएर हेल्प गर्न पायौँ।
पाइरहेको छ।
त्यो कारणले गर्दाखेरि सर
करण दाई ल कति भएको छ अहिलेसम्म?
ल, अघि हामी 10 लाख देखाएको थियौँ, अहिले यहाँ ल फेरि घुमिरहेको छ है,
घुमिरहेछ, लोडिङ भइरहेछ।
लोडिङ भइरहेछ कि, लोडिङ भइरहेछ।
टाइम पनि हुने भयो।
अशोकसँग सोध्दै गरौँ न त, लोडिङ हुन्छ।
ल।
तपाईँहरूसँगै लिन मन छ, तर नर्मल दर्शकले हेरिराख्दाखेरि सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ।
यति राम्रो प्रतिक्रिया भएपछि सँगसँगै अब जति उठ्छ तपाईँहरूले सबै पैसा आजको चाहिँ बाढी पीडितलाई पनि दिँदै हुनुहुन्छ होइन, यो डिसिजन एकदमै राम्रो पनि हो होइन। सो अडियन्सले चाहिँ यो कुरालाई कसरी लिनुभएको छ भने?
अब अडियन्सले कसैले पोजिटिभ लिनु होला, कसैले नेगेटिभ लिनु होला होइन, त्यो मलाई थाहा छैन। तर मैले कर्म सँगसँगै धर्म गरेको हो, म सन्तुष्टि छु, मेरो मन आनन्द भइरहेको छ। भरे भारी रकम लगाएर मैले दिन पाउँदा मेरो शरीर अर्कै होला होइन, यो मेरो धर्म हो।
ओके ओके सर, हजुरलाई चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ आज, कस्तो लागिरहेको छ आज पहिलो दिन पहिलो सो?
म भर्खरै आएँ है, अब राम्रै सुनिरहेको छु सबै है, इमोसनल छ, अब देशको स्थिति यस्तो छ, अब राम्रै होस्। आजको सबै सोको कलेक्सन बाढी पीडितलाई हाम्रो सहयोग हो, जति पनि कलेक्ट हुन्छ अब हामी अपडेट गर्दै गर्छौँ कति कलेक्ट हुँदै गर्छ भनेर सबै हामीले सहयोग गर्नेवाला छौँ। फिल्म पनि अब इमोसनल सोसियल सब्जेक्टमा छ, अनि जतिजनाले मैले सुनिरहेको छु एकदमै मन पराउनु भएको छ, माया गरिदिनु भएको छ। त्यही
एक त उसो त तपाईँहरूले बाढी पीडितलाई नै सहयोग गर्ने भन्नुभएको छ योबाट उठेको कमाइ पहिलो दिनको, तर पनि एकछिनको लागि पनि सर्टेन टाइमको लागि रोकौँ कि भन्ने खालको उयो चाहिँ आएको थियो कि थिएन तपाईँहरूलाई?
अब बनिसकेको चिजलाई रोक्न एकदमै गाह्रो थियो। हलहरूमा पोस्टर पुगिसकेको थियो, प्रमोसन भइसकेको थियो, सबै खर्च भइसकेको हो। त्यो कारणले गर्दाखेरि त्यो रोकेर फेरि खर्च हुनु अथवा फेरि प्रमोट गर्नु पनि गाह्रो हो एकदमै। त्योभन्दा अब यो विषयमा हामीलाई भाग्यमानी पनि भन्छौँ, किनकि यो फिल्मले गर्दा सहयोग गर्ने अवसर पायौँ नि त, होइन? यदि यो फिल्म हामीले यहाँ रिलिज नगरेर सारेको भए सहयोग गर्ने अवसर पाइँदैन थियो, तर यही बेलामा रिलिज गरेर यो बेलामा आएको जति सबै हामीले सहयोग गर्ने अवसर पायौँ। त्यो भएर यो फिल्म हामी भाग्यमानी हो, सहयोग गर्न पाउनु भाग्य हो, भाग्य हो।
भाग्य हो। सो भाग्यमानी भाइ दाई चाहिँ हो कि होइन आफ्नो दिदी बहिनीलाई आज रक्षाबन्धनमा
त्यही हो, म सबैहरू बहिनी हुनुहुन्छ यहाँ, सबै बहिनीहरू छन्, अहिले सबैजनासँग रक्षाबन्धन बाँध्ने त हो।
रक्षाबन्धन मनाउँदै हुनुहुन्छ? ओके, ओभरअल नहेर्ने अडियन्सलाई के भन्न चाहनुहुन्छ फिल्म अब थोरै मात्रले हेर्नु भएको छ अहिले,
त्यो आइदिनु मैले त्यही हो, यस्तो अवस्थामा उहाँहरूले आफै बुझेर।
मलाई सबै कुराले मन छोयो। यो फिल्म मलाई एकदमै राम्रो र रमाइलो पनि लाग्यो।
अगाडि हेरेरै भनिदिनुहोस्। एकदम रोइराख्नु भएको थियो नि त, भाइलाई सम्झिनु भयो कि दाइलाई सम्झिनु भयो कि?
हजुर, मेरो दिदी एकजना चाहिँ गोर्खामा बस्नुहुन्छ अनि यो बाढी पहिरोले गर्दाखेरि उहाँ आउन पाउनु भएन, अनि त्यही भाइको याद आयो, भाइले पनि मलाई माया गर्छ भन्ने।
भाइलाई के भन्न चाहनुहुन्छ आज यहाँबाट? मनबाट भाइ भन्दा बित्तिकै अहिले के याद आइरहेछ, के कुन शब्द आइरहेछ भाइको लागि?
म उसलाई धेरै माया गर्छु।
फिल्मले भनेपछि धेरै रुवायो तपाईँलाई, भाइसँग फेरि बसेर हेर्न मन छ? के भन्न चाहनुहुन्छ अन्तिममा?
यो फिल्म चाहिँ धेरै चलोस् अनि सबैले हेरिदिनु होला। म आज मेरो साथीहरू सबैलाई भनिदिन्छु यो फिल्म राम्रो छ भनेर, सबै आएर हेरिदिनुहुन्छ।
Thank you.
हुन्छ हुन्छ, हस् हस्
Okay, आउनु।
हजुर, आज रक्षाबन्धन, फेरि भाइ बहिनीको सम्बन्ध यस्तो, दिदीको मनस्थिति उस्तो त्यस्तो, दिदीलाई पनि भाइले साथ दियो, बाउले बरु साथ दिएन, भाइले साथ दिएर उसको आत्मबल बढाएर, उसले आफ्नो हिम्मत बढाएर अहिले उसले सुख पायो। यस्तो दुःख कसैलाई पनि नहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
एकदम रिलेटेबल छ। अब नेपालमा यो नयाँ कुरा हो अटिजम भनेको होइन, Especially the care they need छैन यहाँ व्यवस्था के पनि compare to abroad.
हो
So that is so relatable. It was so touching.
हो, भने मन छुन्छ भत्काउनु खोज्छ है।
एकदम एकदम एकदमै, स्पेसली अब बच्चा भएको आमा बुवाहरूको लागि चाहिँ कसैले पनि त्यस्तो बच्चा चाहिँ बियर गर्न नपरोस्, स्पेसली नेपालको कन्टेक्स्टमा भन्ने चाहिँ एकदम I felt it.
हो हो,
Thank you so much.
कस्तो लाग्यो दिदी तपाईँलाई?
अहिले अटिजम भन्ने ऊ सबैलाई पहिला थाहा थिएन।
अलिकति अगाडि आइदिनु त, अलि यता आउनु त थोरै। ल अब भन्नु त।
अहिले चाहिँ सबैले पढ्नुपर्छ, गर्नुपर्छ, शिक्षित भयो भने जे पनि गर्न सक्छ जस्तो मान्छेले पनि भन्ने शिक्षा पाएँ हामीले।
हो भने मनैदेखि एकदमै
हस्, धन्यवाद। एकदम मनैदेखि रह्यो यो जस्तो मुभी अहिलेसम्म हेरेको थिएन हामीले।
हुन्छ नि, एउटा छोरी त्यस्तो अवस्थामा हुँदा कहिले कल्पना गर्नुहुन्छ
छोरी मान्छेको जिन्दगी एकदम गाह्रो छ।
है?
धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई?
मुभी चाहिँ एकदम राम्रो छ होइन। अब जुन अहिले यो अटिजमको समस्याहरूको विषयमा देखाउनु भयो होइन, त्यो चाहिँ एकदम राम्रो छ होइन। यसबाट चाहिँ सबैलाई एउटा प्रेरणा जाओस् है, सबैलाई सूचना चाहिँ यसबाट राम्रो सूचना जाओस् भनेर त्यही भन्नु।
कस्तो लाग्यो तपाईँलाई?
मलाई पनि एकदम राम्रो लाग्यो।
नमस्ते। मलाई चाहिँ यो पार्वती फिल्म एकदमै राम्रो लागेछ।
कस्तो लाग्यो
जुन डिसेबल सुस्त मनस्थितिको मान्छेले पनि श्रम गरेर चाहिँ आफूले चाहिँ कमाइ गरेर आफ्नो आमा बुवाको पनि यतिको क्षमतावान बनाइदिन सक्छ भने चाहिँ राम्रो लाग्छ कि। म त धेरै नै रुवाएको छु आज चाहिँ कि जुन दाजु भाइ र दिदीको माया ममतामै कति आफूलाई अपडेट गरेको छ नि त एउटा दिदीले होइन, त्यही मायाले नै चाहिँ जे पनि गर्न सकिन्छ जस्तो चाहिँ यो फिल्मबाट प्रेरणा पाएछ।
है? भनेपछि यो फिल्म 3 करोड नेपालीले हेर्नै पर्छ है?
हेर्नै पर्छ यो चाहिँ जुन दिदी र भाइको मिलन एउटा, अनि एउटा चाहिँ सुस्त मनस्थितिको पनि त उसले पनि त काम गर्यो भने त उसलाई पनि त शिक्षा दियो भने त अघि बढ्ने प्रेरणा त पाएछ नि त।
चाहियो।
जुन यसमा मेन भूमिका चाहिँ बुवाको पनि छ, आफ्नो सन्तानको लागि बुवाले कहाँसम्म त्याग बलिदान चाहिँ गर्नु पर्ने रहेछ भने चाहिँ बुवाहरूलाई पनि धेरै नै यसले चाहिँ सिकाउँछ जस्तो लाग्छ होइन।
अझ आमाहरूलाई अलिक गाह्रो हुन्छ यो फिल्म होइन?
आमाहरूलाई चाहिँ अलिक गाह्रो छ, जस्तो सुकै बच्चा भए पनि आफ्नो बच्चा त हिरा नै लाग्छ नि त होइन।
हो,
बाउको चाहिँ यसमा चाहिँ धेरै नै भूमिका छ, जुन यो छोरीलाई चाहिँ अपडेट गर्न नै उहाँले चाहिँ धेरै टेक्निकहरू अप्नाएछ नि होइन। हस्, thank you.
हस्,
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
ए हामीलाई त राम्रो छ।
राम्रो छ।
दिदी बहिनीहरूलाई देखाउनु पर्ने हो जस्तो दाइले त्यो गर्छ नि हो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो, एकदम राम्रो।
यता हाम्रो बुवालाई झन् खत्रै मन पर्ने जस्तो छ।
अटिजम एकदम राम्रो छ। अटिजमको चाहिँ नि मान्छेमा केही खुबी हुन्छ, त्यो चाहिँ नि त्यो खुबी हुन्छ, त्यो चाहिँ हामीले चाहिँ नि एक दुईजनामा हामीले पनि देखेका छौँ।
अगाडि हेरेरै भनिदिनु बुबा।
त्यही हुनाले त्यो चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्यो। त्यसको साथसाथै के त भने गरिबीले गर्दाखेरि पनि मान्छे बाध्यतावश छोड्नुपर्ने अवस्था आएको त्यो पनि देखाएको छ, त्यसबाट पनि राम्रो छ। दिदी भाइ र चाहिँ नि दिदीको चाहिँ नि एउटा सम्बन्ध होइन, अब आजको दिन राखीको दिन होइन, यो राखीको दिनमा आज चाहिँ नि यो सो हेर्न पाउँदाखेरि म अझ चाहिँ नि धेरै धेरै खुसी छु, हर्षित छु।
हो,
धन्यवाद।
हस् हस्।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
के मन पर्यो?
राम्रो लाग्यो।